यो दृश्य मंगलबार शिक्षण अस्पताल महाराजगञ्जको हो। एक थरी चिकित्सकहरू बिरामीको उपचारमा सक्रिय छन् भने केही नाराबाजी गर्दै रिले अनसनमा छन्। आन्दोलनमा उत्रिएका चिकित्सकको संख्या थोरै हुँदा अस्पताल सेवा प्रवाहमा सोमबार जस्तो समस्या भने देखिएन। सुरक्षा व्यवस्था कडा बनाइएको अस्पताल परिसरमा आन्दोलनमा उत्रिएका चिकित्सक भन्दा प्रहरी धेरै देखिन्थे। आकस्मिक कक्ष बाहेक अन्य सेवा ठप्प पार्ने नेपाल चिकित्सक संघको विज्ञप्ति मार्फत जनाइएको थियो। सहभागिता कम भएपछि अहिले संघ अन्य सेवा प्रभावित पार्ने नीतिमा आफूहरू नरहेको बताउँछ।
जनतालाई सेवाबाट वञ्चित नगरिकन हामीहरूले डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि सबै पक्षलाई आग्रह गर्दै यो पनि हाम्रो एउटा सत्याग्रह नै हामीले सञ्चालन गरेका छौँ।
डाक्टर केसीको जीवन रक्षाको माग गर्दै रिले अनसन मार्फत आन्दोलनमा उत्रिएका चिकित्सकको विरोधमा यतिबेला चिकित्सक नै उत्रिएका छन्। अस्पताल परिसरमा आन्दोलन हडताल नगर्न आग्रह गर्दै आएको शिक्षण अस्पताल प्रशासनले प्रहरीको सहयोगमा आन्दोलनरत चिकित्सकको टेन्ट र ब्यानर नै अस्पताल परिसरबाट हटाएको छ। संघमा पनि चिकित्सकहरूबीच आन्दोलन गर्ने वा नगर्ने भन्ने विवादले केही दिन अगाडि उग्र रूप लिएको थियो।
तपाईँ बस्नु, बस्नु भनेपछि बस्नु न। तपाईँ मैले अध्यक्षले भने बस्नु भनेपछि बस्नु, बस्नु न। बस्नु तपाईँ। ए, यसो गरौँ। बस्नु भनेपछि बस्नुहोस् न भाइ। तपाईँले मैले प्रेसिडेन्ट बस्नु।
नेपाल चिकित्सक संघको आन्दोलन बहिष्कार गरेको राष्ट्रिय चिकित्सक संघले केसीको माग स्वास्थ्य सम्बन्धित हुँदासम्म साथ दिएको र अहिले राजनीतिक भएकोले साथ दिन नसकेको प्रश्न पारेको छ।
उहाँले उठाएका इस्युजहरूमा हामीले समर्थन गर्ने हो, हामीले त व्यक्तिलाई समर्थन गर्ने होइन त। भगवान्लाई के मागेर भगवान्ले त सुन्नुहुन्न नि त, गोविन्द केसी त भगवान् होइन, व्यक्ति हो। त्यस कारण उहाँले उठाएका सामाजिक मुद्दाहरूमा हाम्रो जहिले पनि ऐक्यबद्धता हो, हिजो पनि हो, आज पनि हो र भोलि पनि हुनेछ ऐक्यबद्धता। र अहिलेको हकमा चाहिँ के भने मेडिकल एसोसिएसनले हिजोका दिनहरूमा चाहिँ 12औं 13औं अनसन हुँदाखेरि सपोर्ट गर्ने, अनि त्यसपछि त्यसलाई चाहिँ नि उही अनसन तोडाउनको लागि सहमति गरिदिने मात्र कुरा भएको थियो। अहिले त तात्विक भिन्नता छ, चेन्जेसहरू भएको छ, परिवर्तन भएको छ।
आवासीय चिकित्सक पनि सुरुका तुलनामा निकै कम अनसनमा देखिएका छन्। सहभागी आवासीय चिकित्सकहरू पनि नेपाल चिकित्सक संघको कार्यशैलीमा सन्तुष्ट छैनन्।
यो एनएमएले गरेको ऊ हो कि रेजिडेन्टको मात्रै हो? यो एनएमएले गरेको हो भने खै चिकित्सकहरूलाई उहाँहरूले आह्वान गर्न सकेको? यो रेजिडेन्टले त गरेकै छैन त। रेजिडेन्टले तपाईँले गर्न थालेको अस्तिको शुक्रबारदेखि चाहिँ हामीले आकस्मिक बाहेक सेवामा चाहिँ सहभागी हुँदैनौँ, हामी सरको समर्थनमा लाग्छौँ भनिसक्यौँ नि। अब एनएमएले त्यही कुरालाई चाहिँ दोहोऱ्याएर एनएमएको स्ट्यान्ड खै त? एनएमएले त सम्पूर्ण चिकित्सकको लागि बोलिदिनु पर्यो नि। उहाँहरूले के भन्नुहुन्छ भने आवासीय चिकित्सकले गरे भइहाल्यो नि त, आवासीय चिकित्सक भए भइहाल्यो नि त भन्ने।
डाक्टर केसीले असहमति जनाएको चिकित्सा शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा पेश भएको छ। यता अनसनको 3 सातासम्म पनि सरकारले चासो दिएको छैन। अर्कोतिर चिकित्सकहरूकै कम सहभागिताले केसीको अनसन के होला भन्ने प्रश्न उठाएको छ। क्यामेरामा एमके श्रेष्ठ र केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।